नमस्ते, फेरि पनि एउटा सानो भिडियो बनाउनु लागिरहेको छु है गाइस। कुरा टपिकमा आइहालौँ। आज मैले फेरि पनि फेसबुकमा देखेँ है, एसडिएफको रिग्जिङ नर्बु भोटियाज्यू एसकेएममा जोइन गर्नुभएछ। अनि यो कुरा देख्दाखेरि मलाई हाँस उठेर आयो, रिस पनि उठेर आयो होइन। यो मान्छे एकदमै सेल्फिस मान्छे होइन। यो मान्छे भनेको शकुनी जस्तो मान्छे, म शकुनीसँग यसलाई कम्पेयर गर्छु। किनभने पहिला एसडिएफमा हुँदा हाम्रो एसकेएमको दुनियाँभरको बोल्यो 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 होइन। अनि एसडिएफले उसलाई भनेको जस्तो उसको डिजायर पुरा गरिदिएन है, उसले चाहेको जस्तो उसको होइन ड्रिमहरू पुरा भएन। अनि अहिले उसले आफ्नो सिम्पेथी गेन गर्नुको लागि होइन ऊ अहिले एसकेएममा आएर जोइन गरेको छ। यो राम्रो कुरा हो, उसले एसकेएमलाई जोइन गर्यो, ठिकै छ। तर हाम्रो एसकेएमको जति पनि पुरानो मेम्बरहरू हुनुहुन्छ अनि एसकेएमको जति पनि फ्यामिलीहरू हुनुहुन्छ, यस्तो मान्छे होइन जो यसरी एउटा समुद्रमा दुईवटा पानी जहाजमा खुट्टा यसरी मिलाएर जान्छ होइन, त्यस्तो मान्छेको भरोसा कहिले पनि गर्नु हुँदैन। किनभने त्यो पानी जहाज जाँदै गर्दाखेरि एक दिन न एक दिन त्यो एउटा पानी जहाज उता जान्छ, अर्को पानी जहाज यता जान्छ, अन्त लास्टमा आएर बिचमा को लड्छ? त्यो रिग्जिङ नर्बु भाइ लड्छ। अन्त त्यस्तो मान्छेको हामीलाई केही जरुरत छैन। हाम्रो एसकेएममा उसको लागि ठाउँ छ, तर आफ्टर 29को भोटपछि मात्रै हामीले उसलाई ठाउँ दिनुपर्छ। 29भन्दा अगाडि कृपया गरेर हाम्रो सिक्किम सरकारको कुनै पनि माथि अहदामा बस्नुहुने हाम्रो मेम्बरहरूलाई हामी यही बिन्ती चढाउन चाहन्छौँ कि यस्तो सिम्पथी गेन गर्ने, यस्तो बौला यो हाम्रो सिक्किमको इकोनोमीको लागि नसोच्ने, यस्तो स्वार्थी आफ्नोपनको लागि सोच्ने होइन, यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले कृपया गरेर अगाडि नबढाइदिनु होला होइन। हामी त्यही भन्न चाहन्छौँ, किनभने उसले भन्दा धेरै बेसी अरू मेम्बरहरूले दुःख गरेको छ। तर यस्तो यो भडुवाहरू आएर फेरि पनि हाम्रो यो एसकेएमलाई भङ्ग गर्ने यो हामीलाई मतलब स्ट्राटेजी लाग्छ है। यसको कारणले गर्दाखेरि हाम्रो डह्रो बसेको मेम्बरहरू भड्किनु सक्छ होइन। किनभने हामीले यसलाई ठाउँ दियो भने, उसलाई अगाडि बढायौँ भने पुरानो हाम्रो जति पनि छ स्ट्रङ बसेको त्यो मान्छेहरूलाई इगो हर्ट हुन्छ। त्यही भएर हामीले यस्तो मान्छेको बारेमा एकपल्ट सोचेर मात्रै है यो मान्छेलाई अगाडि बढाउनुपर्छ। किनभने यो मान्छे युजलेस हो। यो मान्छेले न समाजको लागि के काम गर्छ न के कुनै उसको समाजको लागि हुनै होइन, उसले समाजको लागि ऊ आएको हुनै होइन। ऊ भनेको एउटा पर्सनल बेनिफिटको लागि आएको मान्छे हो, पर्सनल बेनिफिटको लागि हिँड्ने मान्छे हो होइन। उसलाई धन दौलतको खाँचो छ, उसलाई धन दौलत कमाउनुपट्टि आएको मान्छे हो। यस्तो मान्छेहरूको विश्वास नगरौँ है गाइस, म त्यही भन्न चाहन्छु। हरेक हाम्रो नेपालीमा के छ भने जानी जानी पनि शकुनीको रोल खेल्छ है। अन्त उनीहरूलाई थाहा छ उनीहरू पहिलाको कुन चाहिँ पार्टीमा थियो, पार्टीमा हुँदाखेरि के भन्थ्यो हाम्रो गभर्मेन्टलाई होइन। बादमा आएर फेरि हामी के गर्छौँ, त्यही मान्छेलाई फेरि भोट दिएर हाम्रै पार्टीमा जोडिदिन्छौँ। अन्त तपाईँहरू भन्नुहोस् न, जुन चाहिँ मान्छेहरू जुन थालमा खायो त्यही थालमा छेड गर्ने मान्छेहरू, हाम्रो एसकेएमको होस् या एसडिएफको होस् या क्याबको होस्, जुन थालमा खायो त्यही थालमा छेड्दै हिँड्ने मान्छेले इन फ्युचरमा केही गर्छ होला भन्ने के विश्वास छ तपाईँहरूलाई? लाग्छ र तपाईँहरूलाई विश्वास? एक दुईजना हाम्रो एमएलएहरू पनि छ, पहिला एसडिएफमा हुँदाखेरि दुनियाँभरको भुक्यो भुक्यो, अन्त लास्टमा आएर एसकेएममा आयो, एसकेएममा आएर फेरि पनि एसकेएममा आएर मिनिस्टर भयो, एमएलए भयो होइन। त्यस्तो गल्ती चाहिँ अब दोबारा हामीले नगरौँ कृपा गरेर होइन। हामीले सोच्नुपर्छ, यस्तो मान्छेहरूको भिजन हुँदैन गाइस, म यो लेखेर दिन्छु। यो भनेको सबै उसको सिम्प्याथीको लागि, उसको नाम कमाउनुको लागि, उसको धन दौलत कमाउनुको लागि गरेको स्वार्थपनले आएकोमा मान्छेहरू हो। यिनीहरूकोमा भिजन, इकोनोमी कसरी चेन्ज गर्नुपर्छ हाम्रो सिक्किमको लागि, यो केही सोचेको छैन। यिनीहरूलाई बस दुःख नहोस्, पैसाको टाइममा चाहिएको बेलामा कसैलाई माग्नु नपरोस्, यो सबै यही भिजनहरू लिएर घर राम्रो राम्रो बनाउनु पाओस्, यो भिजन लिएर आएको मान्छेहरू। प्लिज गाइस, एकपल्ट सोचेर मात्रै भोट दिनु होला। यस्तो खालके मान्छेलाई चाहिँ हामीले कहिले विश्वास गर्नु हुँदैन गाइस। त्यही हो गाइस।
म चाहिँ जे छ त्यही भनिदिएको तपाईँहरूलाई। छर्के सलाम, बाई बाई, चङ्खो हुनु होला, त्यही भन्छु म।